स्थानमा अहिले मेरो निवास भएको छ। साना साना बाबु नानीहरू समक्ष यस्तै जसरी महारानीले यहाँ कर्म गर्दै हुनुहुन्छ, यस्तै कर्म साना साना बाबु नानीहरू जो माता पिता विहीन, जसले पढ्न पाएका छैनन्, भोजन व्यवस्थापन पाएका छैनन्, सडकको बिचमा भौतारिएका छन्, आमा बन्ने अवसर भगवान्ले प्रदान गर्नुभएको छ।
कामना गर्दै माता बाबुहरूले पनि लगाइदिनु होला। देखेर पनि नदेख्नु नगरिदिनु होला।
हजुरहरूको आशीर्वाद।
हजुरहरूले हामीलाई देखिराख्नु भएको छ। यहाँ बाबुहरूलाई सुन्दै हुनुहुन्छ। धन्यवाद। जय जय होस् भगवान हजुरको जय होस्। हजुरले सोचे आँटेका इच्छा आकाङ्क्षाहरू कामनाहरू सबै सफलता पूरा भइजाउन्।
दुवै मिलबाट खेल्यो भने चेलिङको उद्धारको लागि तपाईँहरू समाधान दिनु पर्यो। यहाँ उछिरेर पाउँदैन त दिनु बाध्य बाध्य। तपाईँले भनेको त मान्ने त होइन। तपाईँहरूले दिएको दान भनेको जीवन दान हो। दुवै मिलबाट खेल्यो भने चेलिङको उद्धारको लागि
अब हेर्नुहोस्, विभिन्न ग्रन्थहरूमा भेटिएको छ कि स्त्रीको हातबाट यदि कसैको मृत्यु भयो भने उसको गति छैन भन्छ। सर्पले टोकेर कसैको मृत्यु भयो भने उसको पनि गति छैन। अनि पानीमा डुबेर कसैको मृत्यु भयो भने त्यसको पनि गति हुन्न भनेको छ। तर शिव महापुराण जसले श्रवण गर्दछ, अर्थात् जुन घरमा आयोजना हुन्छ, यी तीनवटै कारण कसैको मृत्यु भयो भने पनि उसको मोक्ष प्राप्ति हुन्छ, उद्धार हुन्छ भनेको छ। बोलो श्री शिव महापुराणको। आज महिषासुरले स्त्रीको हातबाट मात्र मेरो मृत्यु हुन सकोस् भनेर वरदान प्राप्त गर्छन्। समय बित्दै गयो, स्वर्गमाथि विजय प्राप्त गर्न लागे, अनेक देवी देवता हार मानेर भाग्न लागे। अन्तमा स्वयं साक्षात श्रीहरि परास्त हुन पर्यो। तब यहाँ आज सबैले मिलेर परम्बा भगवतीको स्तुति गर्न लागे। सबैले परम्बा भगवतीलाई पुकार्न लागे, हे देवी, हे भगवती, हे जगत जननी, हे कल्याणी, हजुर मात्र यस महिषासुरलाई वध गर्न सम्भव छ, हजुरको हातबाट मात्र, हजुरले मात्र कल्याण गर्न सक्नुहुन्छ। तब परम्बा भगवतीले साक्षात परम्बा भगवती जगत जननीको एक सुन्दर रूप धारण गरेर महिषासुरको दरबार नजिकै एक सुन्दर वनमा विचरण गर्न लाग्नुहुन्छ। तब आज यति सुन्दर दिव्य स्त्रीको दर्शन प्राप्त गरेपछि महिषासुरका ती सैन्य बलहरूले आएर खबर पुर्याउँछन्। महिषासुरले पनि ती स्त्रीलाई पत्नी बनाउनको लागि आग्रह गर्नुहुन्छ। तब परम्बा भगवती भन्नुहुन्छ, महिषासुरले यदि मसँग युद्धमा विजय स्त्री प्राप्त गर्यो भने तब मात्र म विवाह गर्नेछु भनेर खबर पुर्याइदिनु। तब महिषासुरले अनेक भगवतीको दिन हामी विजयादशमी उत्सव मनाउँछौँ। परमा भगवतीको 9 दिनसम्म पूजा गर्छौँ। भगवान शिवको रात्रि एक दिन छ, तर परमा भगवतीको रात्रि 9 दिनसम्म छ। त्यही भएर आमाहरूलाई जहिले पनि उच्च स्थानमा स्थान दिएको छ। स्त्रीको स्थान जहिले पनि माथि छ। परमा भगवतीको जब जब देवताहरूलाई आवश्यकता पर्यो, जब जब भगवान स्वयं आज परास्त हुन पुग्नुभयो, तब तब परम्बा भगवतीलाई पुकार गरिकन उनै जगदम्बा भगवती आएर कल्याण गर्नुभएको छ। बोल्नुहोस् जगत जननी मैया की, परम्बा भगवती आमा की, पार्वती माता की। त्यही भएर घरमा पनि नि आमा भएको, स्त्री भएको, देवी भएको घर अलग हुन्छ, घरको रौनक फरक हुन्छ। घरमा भएकी स्त्री देवी स्वरूप हुन्, आमाहरूलाई देवीको स्थान दिएको छ। र यहाँ परम्बा भगवती जगत जननी जसले महिषासुरको अन्त्य गर्नुभयो, रक्तबीज नाम गरेको दैत्यको अन्त्य गर्नुभयो, जसको एक थोपा मात्र जल भुइँमा, यानि कि एक थोपा मात्र रक्त भुइँमा खस्दा हजारजना रक्तबीज उत्पत्ति हुन्थे, जसको कारण काली स्वरूप धारण गरेर रक्तबीजको रक्तपान गरेर काली भगवती जगदम्बा आमा आज विचरण गर्न लाग्दा भगवान साम्ब सदाशिव प्रभु काली माता हिँड्ने बाटोमा गएर सुतिदिनु भयो। तब काली मैया आज रक्तबीजको उद्धार गर्दै दौडी दौडी हिँड्दा शङ्करजीको छातीमाथि चरण राख्न पुग्नुभयो। तब काली माताले लौ न मैले कहाँ टेकेछु भनेर जिब्रो बाहिर निकाल्नु भयो। काली माताको जिब्रो बाहिर निस्केको छ कि होइन? याद गर्नु भएको छ? काली माता जब रक्तबीजको उद्धार गर्नुभयो, तत्पश्चात जब दौडी दौडी यत्र तत्र हिँड्न लाग्नुहुन्छ, तब साम्ब सदाशिव भगवानले शान्त गराउनको निमित्त सुतिदिनुभयो। तब काली माताले चरणले जब भगवान शङ्करमाथि चरण राख्नुहुन्छ, लौ न मैले कहाँ चरण राखेँ भनेर हेरेर जिब्रो निकाल्दा काली भगवती माता तब मात्र शान्त हुनुहुन्छ। बोल्नुहोस् काली मैया की, महाकाली मैया की, दक्षिण काली मैया की। हामी कति भाग्यवान छौँ कि उनै परम्बा भगवती शक्तिपीठ स्वरूप यस पावन पवित्र भूमि नेपालमा आफै प्रकट हुनुभएको छ। हामीले मूर्ति बनाएको होइन, दक्षिण काली माता स्वयं प्रकट हुनुभएको छ, गुजेश्वरी माता स्वयं प्रकट हुनुभएको छ, नक्साल भगवती माता स्वयं प्रकट हुनुभएको छ। जहाँ जहाँ जानु भगवती माता परम्बा भगवती स्वयं प्रकट हुनुभएको छ। यो पावन पवित्र धरा जहाँ आमा भगवती विराजमान हुनुहुन्छ, यस्तो धरामा बस्न पाएका छौँ अनि बाबा पशुपतिनाथको सानिध्यता प्राप्त गरेका छौँ। स्वयं बागमती माताको तट जहाँ उभिएर, जहाँ बसेर एक पटक मात्र शिव उच्चारण गर्दा पनि भगवान शङ्करले आफ्नो काखमा स्थान दिनुहुन्छ, चरणमा स्थान दिनुहुन्छ। यो पावन धरामा श्री शिव महापुराणको कथालाई श्रवण गर्न पाएका छौँ। बोलो शिवशङ्कर महादेवको आजको आनन्दको, भक्त र भगवानको हरि। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
अब हामी थोरै कथालाई आनन्द लिन्छौँ। पशुपति क्षेत्रको महिमा अलिकति बाँकी छ, म हजुरहरूलाई वर्णन गर्छु। पशुपाशपति ज्ञान यल्लब्धं तु मया पुरा। यस पशुपति क्षेत्र जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, जहाँ बसेर एक पटक मात्र पनि शिव शिव उच्चारण गर्नु अथवा ओम नमः शिवाय, सबैले भन्नु त एकचोटि, अझ प्रेमले भनिदिनुहोस्, अझ जोरले भनिदिनुहोस्, कमसेकम भित्र बस्नुभएको भोलेनाथको कानमा पुगोस्। एकचोटि भन्नु त ओम नमः शिवाय, हर हर महादेव। बाबा पशुपतिनाथको कृपा। आज सावनको पहिलो सोमबार भगवान शङ्करजीको कथा, श्री शिव महापुराणको कथा श्रवण गर्दैछौँ। एक मास पर्यन्त जो कोही भक्तले भगवान शङ्करजीको दिव्य शिवलिङ्गमा जल अर्पित गर्दछ अथवा बिल्वपत्र अर्पित गर्दछ, पञ्चामृत अर्पित गर्दछ, चना मुङ अर्पित गर्दछ, मरिच अर्पित गर्दछ, शमीका पत्ताहरू अर्पित गर्दछ, भगवान भोले बाबालाई धूप दीप दान गर्दछ, धतुरोको फुल चढाउँदछ भने भगवान साम्ब श्री सदाशिव प्रभु शङ्करजीले आफ्नो चरण स्थान प्रदान गर्नुहुन्छ अरे। भगवान भोलेनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ। स्वयं साक्षात पशुपतिनाथको महिमा आजको वायवीय संहिता अन्तर्गतको बडो दिव्य कथालाई हामी लिँदैछौँ। बाबा शम्भुनाथ भोलेनाथ जसको कथा सुन्नलाई वायु देवताहरू लालायित भएर आउनुहुन्छ, तब यहाँ प्रयागराजमा ऋषि मुनिगणहरू बसेर कथा सुन्दै हुनुहुन्छ र सुतजी महाराज कथालाई प्रारम्भ गर्दै अगाडि बढ्नुहुन्छ। जब सृष्टि विस्तार भयो त्यो बेला ब्रह्माजीबाट भगवान रुद्र अवतार यो धराधाममा आउनुहुन्छ। त्यति बेला ब्रह्माजी पनि मूर्छित हुन पुग्नुहुन्छ। जब भगवान रुद्र अवतारमा यो धरामा आउनुभयो तब भगवान शङ्करजीका अंशबाट परम्बा भगवती स्वयं साक्षात जगजननी पार्वती माता पनि प्रकट हुनुभयो भनेर वर्णन गर्नुहुन्छ। र उनी पार्वती माता जसले शुम्भ निशुम्भ जस्ता दैत्यहरूलाई अन्त्य गर्नुहुन्छ, गौरी कालीको रूप धारण गर्नुहुन्छ भनेर वर्णन गरिएको छ। र सम्भव भएसम्म साउनको मासको पहिलो सोमबार छ, हजुरहरूलाई एउटा जानकारी गराउँछु। शिव महापुराणमा भनेको छ, जो कोही व्यक्तिले पनि पतित भन्दा पतित छ भने पनि 108वटा फुल र 1008वटा बिल्वपत्र लगेर भगवान शङ्करलाई चढाउँछ भने उसको मनोकामना पूर्ण हुन्छ। भन्नुहोस् न हर हर महादेव। ल अर्को सोमबार बाँकी नै छ है। यहाँ कोटी होम छ, हजुरहरू आएर पार्थिव शिवलिङ्ग बनाउने, माथि कैलाश डाँडामा जहाँ जहाँ छ यज्ञ होम आदिको कर्महरू छ, सबमा सरिक भएर हजुरहरूले भगवान शङ्करजीलाई 108 फुल र 1008 बेल।
जय श्री राधे राधे। एक युगमा एक पटक, इतिहासमै पहिलो पटक श्री मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया भक्तजनहरू आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। पकेटमारदेखि सावधान रहनुहोला। दान धर्म पुण्य कमाऊ। यसको दाहिनेपट्टि हाम्रो सचिवालय स्थापना छ। भूलपूर्वक तलबाट माथि हाम्रो सचिवालय हुनुहुन्छ। तपाईँले रसिद बिल अथवा
सबैले दान गर्नुहोस्। कृपया दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले दान गरेर गइदिनुहोस्। तपाईँहरू किन बाटो काटेर गइराख्नु भएको छ? बाटो काटेर तपाईँहरू कोही पनि नगइकन होस् भन्ने प्रार्थना सहित तपाईँहरू सबैले दान गर्नु गइदिनुहोस्।
कसैले।
हेर्दै हिँड है, नभए छोडिन्छ।
श्रद्धेय सन्तोषी माता महिला समूह रु 30,515 प्रदान गर्नुभएको छ। एउटा जोरदार तालीले सम्मान। यसै गरी गुमान सिंह ढुङ्गला थापा रु 10,005 ललितपुर 15बाट, श्रद्धेय गोमा कुमारी कार्कीज्यू बागमती काठमाडौँबाट रु 5,105 सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सम्मान्य क्रममा ठाकुर प्रसाद छत्रकुटी अत्यन्त ठुलो दान 5151 प्रदान गर्नुभएको छ। श्रद्धेय अरोरा भाटीज्यूबाट अस्ट्रेलियाबाट 5,500 प्रदान गर्नुभएको छ। सम्मानको आग्रह गर्दछु। चक्रधर भक्त परिवार।
सबै सबैले दान धर्म गरेर गइदिनु होला।
यसरी तोडिदियो।
सबै।
मिल्दैन है, होइन मिल्दैन, घुम्ने क्या त्यही त तलबाट उता तपाईँ यहाँ निक्लेर उतै जाने हो त, त्यहाँबाट
मन्दिर जाने होइन नि हौ।
प्रहरी सहायक निरीक्षक गङ्गाभरी कार्यक्रम केन्द्र सम्पूर्ण पूजा प्रसङ्गमा सहयोग गरिरहनु भएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। हाम्रो सम्पूर्ण प्रहरीज्यूहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। यतिखेर भने सन्जु देवी 5-6 वर्षको हुनुहुन्छ। तपाईँको छोरी हाम्रो सामुदायिक प्रहरी खोजतलास केन्द्र भनेको हाम्रो यस्तै पण्डालको अगाडिपट्टि जो त्यहाँ हाम्रा प्रहरी सरहरू रहनुभएको छ। 5-6 वर्षको छोरी हराएर त्यहाँ रहनुभएको छ। सन्जु देवी मेरो आवाज सुन्नुभएको छ भने तपाईँ जहाँ हुनुहुन्छ हाम्रो प्रहरी कक्षामा गइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुरको बच्चा त्यही रहेको मैले जानकारी प्रदान गर्न चाहन्छु। यसै गरी सरस्वती गौतमज्यू वर्ष 55 वर्षको हुनुहुन्छ। तपाईँ पनि जहाँ हुनुहुन्छ त्यही हाम्रो प्रहरी बिट, हाम्रो प्रहरी सरहरू जहाँ हुनुहुन्छ तपाईँ त्यहाँ गएर प्रहरी सरहरूसँग भेट्न हुनको लागि अनुरोध गर्न चाहन्छु। सरस्वती गौतमज्यूलाई खोजिरहनु भएको छ हजुरको परिवारले। यहाँ धेरै नामहरू रहेका छन्, मलाई हराइरहनु भएको छ। हजुरहरूले आफ्नो सामान पनि ख्याल राख्नुहोला। सरिता खड्का गौतम वर्ष 60को हुनुहुन्छ। तपाईँलाई कुरेर बस्नुभएको छ सन्जु खड्काज्यूले, प्रहरी भेटमा गइदिनु होला। तारा ज्यू रहनु भएको छ, तारा कार्की वर्ष 68को, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ पनि त्यही हाम्रो प्रहरी कक्षामा गइदिनु होला। सीता कार्कीज्यू रहनु भएको छ, तपाईँ पनि त्यहीँ गइदिनु होला। रेणुका श्रेष्ठ वर्ष 25को रहनुभएको छ, तपाईँको परिवार तपाईँलाई कुरेर बस्नुभएको छ। प्रहरी बिचमा गइदिनुको लागि अनुरोध गर्छु। सामुदायिक प्रहरी खोजतलासमा यहाँहरू छोरीहरूलाई केही अप्ठ्यारो परिरहेको छ भने त्यहाँ सम्पर्क गर्नुको लागि अनुरोध गर्दै यो ध्वनि दिनेछ।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। यसरी के भएको थियो त भन्दा कहाँ पुगिन्छ भने केही काम आउँछ, कथा त्यस्तै हुन्छ, कोही कोही ठाउँमा यस्तै हुन्छ। घरमा कथा गर्दा 7-8 घन्टा सर नदी बगेदेखि कथा गर्थ्यो के होइन, अब यहीँ यस्तै हुन्छ। अब झन् सजिलो टिका लगाइदिएर जाने भयो, यहाँ 2 दिन लाग्छ भोलि। के गर्ने त, बोलाए नि हुन्थ्यो, हामीलाई बोलाए नि पालो कुरेर बस्नु भएको छ। यहाँ रहर छ र कथा गर्दै आशीर्वाद दिनु परेको छ। जय हो हरि। साम्ब सदाशिव भगवानको प्रसङ्गवश कहाँ पुगेका थियौँ त भन्दा सम्पत्तिले आफैलाई दिँदो है। दिएका सम्पत्ति कहिले पनि कसैलाई पुरा भएको छैन। छोरीलाई सुनको ब्रासलेट लगाइदिनुहोस्, अर्कोचोटिबाट आमाले तिर्दा दिँदैनन् मान्छे, है भन्छन् भन्दैनन्। मेरा माइतीले आनन्द ओहो हर मर छ कति रमाइलो छ माइती, सर सर छन् मेरा माइती, कति कति र कति ज्ञानी, कोही छोरीले भनेको छ माइतमा आयो भने मलाई यसो गरिने उसो गरिने, म पनि त छोरो जस्तै हुँ, खै मलाई सम्पत्ति भनेर फेरि नन्द। फेरि त्यही नन्द फेरि माइतमा आएर भनी भनी फेरि बुढासित के हो यस्तो है। त्यो भएको हुनाले यो के चाहिँ रहेछ त नि, ए हामी केही छैन कसो छैन अर्कैका लागि लागिया छ त है, के नै हो त र। एउटा कोठामा श्रीमान श्रीमती बसिएला, सकुन्जेल यही आश्रममा काम गरेला, बुढाबुढीलाई खुट्टामा तेल लगाइएला, तिम्रा छोरा रहन्छन् मेरा बाबामा बेलैया मरे भन्ने, तिनीहरूका खुट्टा मालिस गर्ने आफ्नै बाबामा ठानेर, अनि उनीहरूलाई खुट्टा मालिस गर्दा तेल लगाएर आमा खुट्टा मालिस गर्दैछु बस्नुहोस् है आमा भन्दा पर्दैन बाबा भन्दा होइन आमा यो तातो पानी यो हटब्यागमा राखेको छ यसले सेक्नुहोस्। त्यो आमालाई माया गरे धरोधरी रुन्छन् आमा। तिनी हाम्रा आमाहरू आउन सक्दैनन्, यहाँ बुढा छन् हाम्रा आमाहरू, यहाँ आउन सक्दैनन्। त्यति स्याहार सुसार गरियो, बेलुका गएर खुट्टा मालिस गरियो, अनि होइन गुरु पाप लाग्छ भन, के को पाप लाग्ने, तपाईँ पनि त आमा हो, के थाहा अर्को जुनी म तपाईँ म पो हुने हो कि भएन। एउटा राजाको छोरो बल्ल बल्ल हजारवटा रानीसँग विवाह गरेको, गर्दा गर्दैमा एउटा पनि छोरो सन्तान भएन। नभइसके पछाडि राजा धुरु धुरु रोएर भगवान्लाई भनिन्छन्, हे भगवान् मलाई सन्तान दिनुभयो दिनुहोस्, होइन भने म यहीँ मर्छु भन्छ। है मान्छे त त्यही पो छ नि, दिने भए देऊ होइन भने मर्छु। मर्नभन्दा बौराउन निको कि ननिको? ए बाबु तेरो जीवनमा सन्तान छैन नभएर खुसी बन्नु भयो भने होइन मलाई चाहिन्छ, सन्तान नभई त के हुन्छ भन्दा स्वर्गै जान पाइन्न भने कसैले तर्पण पनि दिन्न अरे, पिण्ड पनि दिन्न अरे, नर्क गइने है। ए बाबु जिउँदै स्वर्ग बने त भइहाल्यो नि, मरेपछि कसले देखेको छ है? बाँचुन्जेल हो सुख, मरेपछि कसले आउँछ कि पिण्ड गर्छन् कि के गर्छन् कि कसले के गर्छन् कि स्वर्ग जाने बाटो बन्द हुन्छ। त्यो बाटोमा तिनवटा भौतिक के छ बोलाएर बाँचुन्जेलको जीवन रमाइलो बिताउनु, यही हो राम्ररी बिताउनु है। सही होइन छोराछोरी? त्यही आमाहरूले सम्मान गरेको भने आमाहरू के गर्छन् त, हामीले माया गरेको देखेर आमाहरू रुनुहुन्छ। त्यो खुसीको आँसु हो, रुवाको आँसु दुई पटक आउँछ, एउटा धेरै खुसी भयो भने आउँछ, पीडा परेर रोएको पीडा परेर रोएको आँसुले श्राप गर्छ भने खुसी भएर रोएको आँसुले आशीर्वाद दिन्छ। त्यही आमाहरू आमा, केही नगर्नु आमा, मर्थेँ कति आमा मर्थेँ, काम गर्छु हजुरलाई, के गर्नु नपाएर बाबुले तपाईँले पैसा गर्नु। बाउ र आमाले त्यही बाहेक गर्नु पाएन, त्यो सन्तान खुसी भएर एउटा परिवारको लागि राम्रो मेहनती बाबा आमा हजुरहरूलाई सबै
आज हजुरले बहिनीको कन्यादान गर्नुभएको दिन हजुरले यो गर्भहत्या समानको पाप हजुरले गर्न हुँदैन। हजुरकी बहिनी मैया भन्नु देवकीको आठौँ गर्भसम्म जन्मिएको भान्जो भए पनि भान्जी भए पनि हजुरकै दरबारमा नारायण हे दैव ल्याउला बुझाउन।
त लाउँछु रुद्राक्षमाला